Hello everyone, welcome back. नमस्कार। आजको विषय रहेको छ 特定技能 र 技能実習को बारेमा कुरा गर्दैछु। यो दुईटाको फरक के हो, कुन प्याटर्नबाट काम गर्दा ठिक हुन्छ र कुन चाहिँ हाम्रो लागि सरल, राम्रो र फाइदाजनक छ। आज धेरै कुरामा कुरा गरिँदैछ यसको विषयमा। 特定技能को बारेमा धेरै विषयमा कुरा गरिने हुनाले चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास छ र यो भिडियो जति हेर्न सक्नुहुन्छ तपाईँको लागि नै फाइदाको भिडियो बन्दैछ। नेपालमा भएकोहरूले पनि यो भिडियो हेर्न सक्नुहुन्छ। मैले नेपालबाट एप्लाई गर्ने प्रोसेस अथवा कस्तो कुन भिजामा आउन मिल्छ भन्ने कुरामा पनि मैले थोरै कुराकानी गर्ने हुनाले चाहिँ जापानमा भएको र नेपालमा भएको सबैलाई समेटेर भिडियो बन्दैछ। ध्यानपूर्वक हेरेर आफ्नो आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। सुरुमा बुझौँ 特定技能 भनेको के हो। 特定技能 2019 को सिगाचुबाट चाहिँ जापानमा विदेशी कामदारहरूलाई ल्याउन पाइन्छ भन्ने एउटा किसिमको कानुन हो है। कानुनी रूपमा बनाइएको एउटा सिस्टम भनिन्छ त्यसलाई। विदेशबाट कामदारहरू मगाउने एउटा सिस्टम, त्यसलाई भन्छ 特定技能। 2019को जनवरी, फेब्रुअरी, मार्च, अप्रिलबाट स्टार्ट भएको थियो यो र यसैलाई भन्छ 特定技能। योभन्दा पहिले चाहिँ जापानमा विदेशबाट कामदार डाइरेक्ट ल्याएर कुनै पनि स्किल बिना नै, कुनै पनि केही के भन्छ जुम्बी बिना नै जापानमा ल्याएर चाहिँ काम गराउने भन्ने त्यो सिस्टम चाहिँ योभन्दा पहिला भएको थिएन र 2019को 4 महिनाबाट चाहिँ यो सिस्टम चाहिँ जापान सरकारले स्टार्ट गरेको हो। यसको उद्देश्य भनेको जापानमा अपुग कामदारको सङ्ख्यालाई पूर्ण गर्नको लागि र कम्पनीमा भएको कामदारको अभावलाई परिपूर्ति गर्नको लागि यो सिस्टम जापान सरकारले 2019मा ल्याएको थियो है त। र 特定技能 चाहिँ 14वटा है, 5 5 10 4, 14वटा चाहिँ बेग्लै बेग्लै सेक्टरमा विभाजन गरेर 14वटा बुँदा, 14 थरीको काम भनेर बुझ्दाखेरि हामीलाई राम्रो लाग्छ होला, बुझ्न सजिलो हुन्छ होला। 14 थरीको काम, 14 थरीको कम्पनी भनौँ न, मा मात्र 特定技能 भिजा दिने सिस्टम बनेको छ जापानमा। 特定技能 जुन पायो त्यही खाइसामा जाने, जुन पायो त्यही आफूले मन लागेको कम्पनीमा जाने, त्यसलाई 特定技能 भन्दैन है त। र 特定技能 भिजा अथवा 特定技能मा चाहिँ फिक्स भएको कम्पनीमा मात्र काम गर्ने हो। 特定技能मा यो यो कम्पनी चाहिँ 特定技能भित्र काम गर्न मिल्छ है भनेर बनाइएको एउटा रुल्स र एउटा कानुन हुनाले चाहिँ त्यो कानुनभित्र रहेको कम्पनीहरूभित्र रहेर काम गर्नुपर्ने हुन्छ। र जम्मा 14वटा सेक्टरमा विभाजन गरेको छ। यो यो कम्पनीमा काम गर्ने 14वटा बुँदामा छुट्याएको छ। 14वटा के के हो त यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यसको बारेमा तपाईँले आफै सर्च गरेर हेर्न सक्नुहुन्छ। यो 14वटा चाहिँ 特定技能को लागि चाहिँ के भन्छ ओके भएको चाहिँ कम्पनीहरू हो। खाइको भयो, अनि त्यसपछि बिल्डिङ क्लिनर भयो होइन, यस्तै यस्तैमा चाहिँ तपाईँले चाहिँ काम गर्न आउनु सक्नुहुन्छ है भन्ने बारेमा चाहिँ बनाएको हो। र यो कान्जीहरू नबुझ्नेहरू कति हुन्छ, उहाँहरूको लागि कमेन्ट गर्नुभयो भने मैले यसको डिस्क्राइब कमेन्टमा गरिदिने हुनाले चाहिँ नबुझेहरूको लागि चाहिँ कमेन्टमा गर्नु होला है त। यो भिडियो लामो हुने हुनाले मैले यसको एउटा एउटा व्याख्या गर्न नचाहेको मात्र हो। त्यसो हुनाले चाहिँ हामी नेपाली प्रायः जसो इम्पोर्टेन्ट भनेको खाइगो र क्लिनिङ, होम क्लिनिङ, हाउस क्लिनिङको बारेमा चाहिँ जानिराख्दा चाहिँ राम्रो हुनसक्छ होइन। त्यसको बारेमा पनि if you want to know मलाई कमेन्ट गर्नु होला र कमेन्ट गर्नुभयो भने मलाई त्यसको राम्रोसँग डिस्क्राइब गरिदिनेछु तपाईँको लागि, if you are interest है त। त्यसो भने चाहिँ यो 14वटामा मात्र चाहिँ काम गर्न पाइने भन्ने प्रावधान रहेको छ 特定技能मा चाहिँ। अब 特定技能 र 技能実習 यो दुईटा बिच के फरक छ त, यसको बारेमा विस्तृत रूपमा म भन्दै जान्छु। What is the difference between 特定技能 and 技能実習? यो हेर्दै जाउँ है त। र त्यस्तै 特定技能 र 技能実習को बारेमा आज म मुख्यतः पाँचवटा कुरामा, पाँचवटा बेग्लै बेग्लै कुरामा कुरा गर्दैछु। र यो पाँचवटा कुरामा के के फरक, मेन पाँच कुरामा फरक हुने मेन चाहिँ पाँचवटा कुरामा मैले छुट्याएर कुरा गर्दैछु। यो पाँचवटा देख्न सक्नुहुन्छ। र मैले भिडियो लामो बनाउन नचाहने भनेर चाहिँ मैले उच्चारण नगरेको मात्र हो र यसको डिस्क्राइब चाहिँ मैले एउटा एउटा गरेर गर्नेछु। यो पाँचवटा चाहिँ एउटा एउटा गरेर तपाईँले हेर्न सक्नुहुन्छ। If you want you can note है त। र अब यो एउटा एउटाको फरकहरूको कुरा गर्दैछौँ। 特定技能मा चाहिँ मानौँ।
के भन्छ करस्पोन्डिङ अकुपेसनको के भूमिका हुन्छ, यो भनेको के हो र गिनोजिस्युमा चाहिँ किन यो हुँदैन हैन, यसको बारेमा चाहिँ विस्तृत रूपमा छलफल गर्दै हेरौँ। नम्बर 1 के भन्छ करस्पोन्डिङ कर्पोरेसन भनेको छ, I'm sorry corresponding occupation भनेको छ। यो भनेको तोक्ते गिनौ र गिनौ जिस्युमा चाहिँ मिल्दोजुल्दो कुरा हुने हुनाले चाहिँ यसलाई कसरी छुट्याउनु त, कुन चाहिँ थोक्तेमा पर्छ कुन चाहिँ गिनौमा पर्छ भनेर। र थोक्तेमा पर्ने भनेको गाइसकु है त, गाइसकु भनेको थोक्तेमा पर्ने हुन्छ है त। यति कुरा याद गर्नुहोस्। थोक्तेबाट करस्पोन्डिङ अकुपेसन भित्र पर्ने भनेको गाइसको मात्र हो थोक्तेबाट। यदि कुनै पनि नेपालीले जापानमा भएरै गाइसको गरिरहेको छ भने, गाइसको केन्द्रमा रेस्टुरेन्टहरू इन्सक्तेमा काम गरिरहेको छ भने चाहिँ त्यो भनेको तोक्ते गिनोमा रहेर काम गरेको छ भनेर बुझ्नुहोस् है त। र गिनोजिस्युमा चाहिँ सेई त्यो इफको दुईवटा पर्छ। यसभित्र पनि धेरै त्यो अगाडि मैले भनेको 14वटा कुराहरू पर्ने हुनाले चाहिँ के भन्छ टेक्सटिज भन्छ होला सायद इङ्ग्लिसमा, र क्लोथिङ, यो दुईवटा पर्छ गिनोजिस्युमा। नम्बर 2को बारेमा कुरा गरौँ। नम्बर 2 रहेको छ क्वालिफिकेसन एक्जिसन कन्डिसन्स है। यो 2 नम्बरको कन्डिसनको बारेमा कुरा गर्नुपर्दा चाहिँ गिनोजिस्यु भनेको चाहिँ विदेशबाट डाइरेक्ट जापानमा आएर काम गर्ने मान्छेलाई दिने भिजा हो। गिनोजिस्यु भनेको चाहिँ हामी जस्तो जापानमा आएर चाहिँ केही सिक्ने हो भन्ने उद्देश्यले आउने दिने भिजा हो। जिस्यु चाहिँ भन्छ नि, त्यसैलाई भन्छ गिनोजिस्यु भनेर। हामी रेन्स्यु गर्न आउने जस्तै नै हो, कुनै पनि क्वालिफिकेसन बिना नियोङ्गोको लेभल पनि चाहिँदैन, केही पनि चाहिँदैन होइन। जस्ट जापानमा आएर चाहिँ काम गर्ने हो। N4 बराबरको नियोङ्गो लेभल चाहिन्छ सायद होला। जापानमा आएर चाहिँ काम गर्ने हो भन्ने उद्देश्यले मात्र, तपाईँ काम गर्ने भन्दा पनि पैसा अर्न गर्ने भन्दा पनि केही सिक्ने हो भन्ने हिसाबले चाहिँ ल्याउने हो। गराउने चाहिँ काम नै हो, तर केही सिक्न ल्याएको हो भन्ने तरिकाले ल्याएर आफ्नै देशमा गएर केही गर है पछाडि गएर भन्ने उद्देश्यले चाहिँ भित्राएको हो। यसलाई भन्छ जिसु गिनो। त्यसको लागि चाहिँ लगभग 6 महिना जस्तै उहाँ जस्तो हामी नेपालमा भयो नेपालबाट पढेर आउनुपर्ने हुन्छ नि त थोक्ते गिनोजिस्युको लागि। त्यसो हुँदा चाहिँ त्यो पढेर आउँदाखेरि चाहिँ यहाँ आएर काम गर्नुको लागि लगभग 6 महिना जस्तै पढेर आउनुपर्ने हुनाले चाहिँ जति उहाँबाट पढेर आइन्छ तर पनि हामीलाई कुनै निहोङ्गोको लेभल र कुनै पनि किसिमको इक्जामको जरुरत पर्दैन गिनोजिस्युको लागि। त्यो भनेको विदेशबाट ल्याउने हो है। र तोक्ते गिनौ भनेको चाहिँ कुनै पनि तपाईँसँग स्किल छ भने त्यो स्किल भएर चाहिँ म यो गर्ने हो है भनेर चाहिँ जापानमा आउने हो। तपाईँ त्यही स्किललाई चाहिँ इम्प्रुभ गर्न अथवा त्यही स्किल देखाउनको लागि, त्यही स्किलमा रहेर काम गर्नको लागि चाहिँ तपाईँ जापान आएर काम गर्नुपर्छ। त्यसलाई भन्छ तोक्ते गिनौ। र यदि तपाईँ जापानमै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ तोक्ते गिनौको इक्जाम दिएर, हुन त विदेशबाट आउँदा पनि गर्नुपर्ने हुन्छ, तोक्ते गिनौको इक्जाम र निहोङ्गो नौरोक्सिकेन एनियोसम्मको पास भएको अनिवार्य हुनुपर्छ तोक्ते गिनौमा चाहिँ है। र तोक्ते गिनौमा यति कुरोमा पास भएपछि चाहिँ तपाईँलाई यहाँ आएर चाहिँ काम गर्ने हो। र यसमा चाहिँ कम्तीमा पनि 3 वर्षसम्मको भिजा सुरुमा दिने हुनाले चाहिँ यदि 3 वर्षसम्म चाहिँ तपाईँहरूले राम्रोसँग काम गर्नुभयो भने चाहिँ तपाईँलाई त्यसबाट राम्रोसँग काम गर्न सक्नुभयो भने चाहिँ थोक्ते गिनौबाट विदेशबाट आएको कन्डिसनमा है, र 3 वर्ष पुऱ्यायो भने चाहिँ तपाईँ विदेश फर्काइदिन्छ। र गिनौजिस्युमा जो तपाईँ विदेशबाट आएर यहाँ काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ 3 वर्षको खेयाको हुनाले चाहिँ 3 वर्षमा चाहिँ पठाइन्छ। हामी तोक्ते गिनौमा नभएर गिनौजिस्युमा है। र गिनौजिस्युमा 3 वर्ष काम गरेपछि तपाईँलाई पठाइदिन्छ होइन। यदि तपाईँले त्यतिखेर त्यहाँ इक्जाम दिएर पास गर्न सक्नुभयो भने चाहिँ त्यसलाई चाहिँ तपाईँ गिनौजिस्यु चाहिँ तोक्ते गिनौमा चेन्ज गर्न सक्नुहुन्छ। यो कुरा फेरि सुन्नुहोस्, तपाईँलाई गिनौजिस्युमा विदेशबाट नेपालमा आएर काम गर्दाखेरि कुनै पनि किसिमको लेभल, कुनै किसिमको काम चाहिँदैन। तपाईँले यहाँ रेन्स्यु गर्नको लागि आएको हो भन्ने किसिमको भिजा हुन्छ त्यतिखेर चाहिँ। र 3 वर्ष त्यतिखेर तपाईँले भिजा पाउँदाखेरि चाहिँ धेरै कुराहरू सिकिसक्नु भएको हुन्छ। यसलाई चाहिँ थोक्ते गिनौमा चेन्ज गर्न सक्नुभयो भने तपाईँको लाइफ चाहिँ कोल्टे फर्किन्छ, एकदमै भविष्य उज्जवल हुन सक्ने चान्स चाहिँ यहाँबाट आउँछ। र नेपालबाट आउँदा पनि गिनौजिस्युमा नेपालबाट आयो भने पनि, विदेशबाट आयो भने पनि, र यहाँबाट काम गरेर 3 वर्ष काम तपाईँले केही सिक्न सक्नुभयो र तोक्ते गिनौसम्म इक्जाम पनि दिन सक्नुभयो, नियमको लेभल पनि राम्रो बनाउन सक्नुभयो भने चाहिँ त्यसलाई चाहिँ तोक्ते गिनौमा चेन्ज गरेर तपाईँले मन परेको ठाउँमा चाहिँ आफूले काम गर्न सक्नुहुन्छ है त।
नम्बर 3 कुरा गरौँ पिरियड अफ स्टे, जाइरो किकानको बारेमा। यो चाहिँ गिनौ जिस्युमा आउँदाखेरि चाहिँ 3 वर्ष फिक्स भएको हुन्छ र कम्पनी अनुसार 5 वर्ष दिने पनि हुन्छ है त। गिनौ जिस्युमा चाहिँ प्रायः जसो 3 वर्षको भिजा दिएर ल्याउँछ र यदि तपाईँ राम्रोसँग गर्नु सक्नुभयो यस्तो यस्तो भने सुरुमै 5 वर्षको भिजा दिएर ल्याउन सक्ने पनि हुन्छ। खाइस्याहरूले त्यो खाइसे अनुसार फरक पर्छ है त, तपाईँ कस्तोमा गिनौ जिस्युमा आउनुभएको हो भन्ने कुरा। र तोक्ते गिनौको खण्डमा चाहिँ प्रायः जसो 5 वर्षको भिजा हुन्छ तोक्ते गिनौमा। र यदि तपाईँ घरहरू बनाउने, बिल्डिङहरू बनाउने होइन, सिपहरू यस्तो यस्तोमा काम गर्नुहुन्छ भने तपाईँको भिजाको चाहिँ कुनै लिमिट हुँदैन, मुसेगिन हुनसक्छ। भिजा मानव 10 वर्ष हुनसक्छ, 15 वर्ष हुनसक्छ, फिक्स हुँदैन। त्यसो हुनाले चाहिँ तोक्ते गिनौ भनेको एकदमै राम्रो हो भन्न राम्रो हो भन्ने कुरा चाहिँ हो यहाँनिर। र गिनौ जिस्यु चाहिँ आउन काम गर्न सजिलो हो, तोक्ते गिनौ चाहिँ भिजाको लागि सजिलो, यति कुरा बुझिराखौँ। र गिनौ जिस्युबाट राम्रो प्रगति गर्न सक्नुभयो भने तोक्ते गिनौमा चेन्ज गर्न सक्नुभयो भने चाहिँ त्यहाँबाट पनि धेरै राम्रो हो है। त्यसो हुनाले चाहिँ तोक्ते गिनौ र गिनौ जिस्यु भनेको लास्टमा आएर एउटै कुरा भन्न जान्छ, तर सुरुमा चाहिँ फरक फरक कुरा हो। यति कुरा मेन्टालिटी बनाउनु होला। यदि तपाईँले गिनौ जिस्युमा आउँदाखेरि चाहिँ तोक्ते गिनौमा चाहिँ भिजा चेन्ज गर्न सक्नुभयो, तोक्ते गिनौमा चाहिँ तपाईँ जान सक्नुभयो भने चाहिँ मानव तपाईँको 3 वर्ष अथवा 5 वर्ष तपाईँले गिनौ जिस्युमा भिजा पाएर आउनुभयो भने तपाईँ थोक्ते गिनौमा जानुभयो भने 3 वर्षको खण्डमा भिजा पाएर तपाईँले उता जानु, उता थोक्ते गिनौमा नाम निकाल्न सक्नुभयो, इक्जाम दिन सक्नुभयो, निहोङ्गो बनाउन सक्नुभयो र त्यो थोक्ते गिनौमा चेन्ज गर्नुभयो भने भिजा 8 वर्ष नेपाल बस्नु पाउनुहुन्छ। तर सुरुमै गिनौ जिस्युमा चाहिँ 5 वर्षको भिजाले आउनुभएको छ भने चाहिँ उता फेरि 5 वर्षमा तपाईँ 10 वर्ष बस्नु पाउनुहुन्छ। हेर्नुहोस् त, फाइदा नै फाइदा होइन। त्यसो हुनाले चाहिँ तोक्ते गिनौ र गिनौ जिस्यु चाहिँ तल तल पुगेपछि चाहिँ मिलेको छ के, टुप्पामा चाहिँ फरक छ, फेद फेदबाट मिलेको छ। यो कुरा बुझ्नु होला। नम्बर 4 वेज लेभलको बारेमा कुरा गरौँ। के हो त वेज लेभल भनेको? र मैले भनेअनुसार नै वेज लेभल भनेको के हो भने चाहिँ यदि तपाईँ गिनौ जिस्युमा आउनुभएको छ भने चाहिँ तपाईँ यहाँ पढ्न आउने जस्तै नै हो, काम सिक्न आउने जस्तै हो, बेङ्क्यो भनेर बुझ्नुहोस्। र तोक्ते गिनौ भनेको चाहिँ काम गर्ने हो भनेर बुझ्नुहोस्। गिनौ जिस्यु पढाइ, तोक्ते गिनौ चाहिँ काम, वर्क भनेर बुझ्नुहोस्, स्टडी एन्ड वर्क है त। यति कुरा भन्नुहोस्, तपाईँ रेन्स्यु गर्न आउने अथवा काम गर्न आउने भन्ने कुरा मात्र हो। र तोक्ते गिनौमा आउनुभयो भने चाहिँ तपाईँलाई निहोन्जिन सरहको नै स्यालेरी दिनुपर्ने हुन्छ। यो कानुन अनुसार नै पारित भएको कुरा हो है त। स्यालेरी भनेको जुन जापानिजसँग तपाईँले काम गर्नुहुन्छ त्यसको र तपाईँको स्यालेरी बराबर हुन्छ। र गिनौ जिस्युमा आउँदाखेरि चाहिँ स्यालेरी त्यति राम्रो पाइँदैन है, त्यति राम्रो हुँदैन है त। त्यसो हुनाले चाहिँ पछाडि त्यही भएर चाहिँ लास्टमा अघि म भने जस्तै गिनौ जिस्युबाट यता थोक्ते गिनौतिर जानुभयो भने चाहिँ स्यालेरी राम्रो बन्दै जान्छ है त। र यो फोर्थ नम्बरको कुरा भनेको बुझ्ने भनेको वेज लेभल भनेको नि यही हो। थोक्ते गिनौमा चाहिँ जापानिज सरहको फिक्स स्यालेरी हुन्छ र गिनौ जिस्युमा चाहिँ फिक्स स्यालेरी हुँदैन, एकदमै तल्लो स्तरको स्यालेरी हुने हुनाले चाहिँ किनभने चाहिँ तपाईँ पढ्न सिक्न आएको भन्ने खालको भिजा हो यो, काम गर्ने हो तर रेन्स्यु, किनकि तपाईँ जापानमा केही गरेर चाहिँ सिकेर चाहिँ नेपालमा गएर केही गर्छु है भन्ने किसिमको भिजा हो यो, जापानबाट सिकेर नेपालमा गएर लागू गर्ने भन्ने जस्तै नै हो। यति कुरा चाहिँ राम्रोसँग बुझ्नु होला। त्यसो हुनाले चाहिँ तोक्ते गिनौ भनेको काम, गिनौ जिस्यु भनेको चाहिँ स्टडी, यति कुरा मात्र बुझ्नु होला। अब कुरा गरौँ नम्बर 4 जब चेन्जको बारेमा। यदि तपाईँ गिनौ जिस्युमा आउनुभएको छ भने तपाईँले जब चेन्ज गर्न पाउनुहुन्न, कुनै पनि हालतमा पाउनुहुन्न। एउटा कन्डिसन छ, मानौ तपाईँको स्यालेरी टाइममा पाउनु भएन, तपाईँलाई एकदम डिप्रेसनमा जाने जस्तो काम गर्ने, हेप्ने होइन, यस्तो किसिमको प्रवृत्ति देखाउन थाल्यो भने चाहिँ तेन्सोको नभएर त्यो अहिले काम गरेको ठाउँबाट त्यस्तै कामको अर्को ठाउँमा सर्न पाउनुहुन्छ तपाईँ। र तेन्सोको चाहिँ भन्दैन, जब चेन्ज भन्दैन, ट्रान्सफर भन्छ, एक ठाउँबाट अर्को ठाउँमा जाने भन्छ यसलाई। त्यसो हुनाले चाहिँ गिनौ जिस्युमा आउँदाखेरि चाहिँ जब चेन्ज गर्न पाइँदैन। तर पनि इनकेस तपाईँलाई यदि खाइसाले स्यालेरी राम्रो दिएन, राम्रो भन्दा पनि तोकेको स्यालेरी दिएन अथवा एकदमै के स्यालेरी नदिने जस्तो किसिमको कामहरू गर्न थाल्यो भने, क्रियाकलाप गर्यो भने चाहिँ तपाईँले त्यो कम्पनी छोडेर चाहिँ अर्को ठाउँमा चाहिँ जिस्यु गर्न जान सक्नुहुन्छ तपाईँ है। र थोक्ते गिनौ भनेको चाहिँ लेबर भएको हुनाले चाहिँ काम गर्न आउने भएको हुनाले चाहिँ तपाईँले चाहेको कम्पनीमा गएर काम गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ तेन्सोको गर्न सक्नुहुन्छ तोक्ते गिनौ भिजामा भएकोहरूले चाहिँ है। त्यसो हुनाले चाहिँ किनभने चाहिँ तपाईँले त्यही किसिमको त्यही खालको चाहिँ स्टडी गरेर आउनुभएको हुनाले चाहिँ त्यसमै सम्बन्धित कुनै पनि कम्पनीमा तेन्सोको गर्न सक्नुहुन्छ। यति कुरा बुझिराखौँ। त्यसो हुनाले चाहिँ कन्क्लुजन, गिन जेस्यो भिजामा आएर काम गर्नेहरू चाहिँ तेन्सोको काम चेन्ज गर्न पाउँदैन, किनभने तिनीहरू रेन्स्यु स्टडीको लागि काम गरिरहेको हुन्छ। नम्बर 2, तोक्ते गिनौमा रहेको मान्छेहरूलाई चाहिँ तेन्सोको गर्न पाउँछ, किनकि तिनीहरू लेबल हो, आफ्नो काम आफै चुज गर्न पाउने अधिकार हुन्छ। यो दुईटा फरक छ तोक्ते गिनौ र गिनौ जेस्योमा। र गाइसको कुरा गरौँ। गाइसको भनेको तोक्ते गिनौ भिजामा मात्र हुने हुनाले चाहिँ तोक्ते गिनौ भिजा जोसँग छ उहाँहरूले गाइसको गर्न सक्नुहुन्छ। जापानमा भएको स्टुडेन्टहरूले पनि, रियोगाक्सेहरूले पनि यदि तपाईँले तोक्ते गिनौ भिजा चाहनुहुन्छ भने अहिले कुनै पनि रेस्टुरेन्टमा काम गरिराख्नु भएको छ, जुनसुकै रेस्टुरेन्ट होस्, काम गरिराख्नु भएको छ भने त्यो रेस्टुरेन्टको काम राम्रोसँग सिक्नुहोस्, त्यहाँको ओनरहरू थेन्चोहरूसँग कुरा गर्नुहोस् है, फ्रान्चाइज हो भने त्यहाँको ओनरसँग कुरा गर्नुहोस् र तपाईँले चाहिँ तोक्ते गिनौको इक्जाम पास गर्नुहोस् र N4 pass गर्नुहोस्। सुन्नुहोस् है एउटा एकपटक, N4 plus तोक्ते गिनौको इक्जाम पास हुनुपर्छ। त्यसपछि चाहिँ तपाईँले त्यही जुन रेस्टुरेन्टमा काम गर्नुभएको छ तपाईँलाई त्यही रेस्टुरेन्ट राम्रो लाग्छ भने त्यसैमा सिउसोको तोक्ते गिनौ भिजा पाएर सिउसोको ठोकिदिनुहोस्, टन्टै साफ होइन। यही हो बुद्धिमाग लगाउने भनेको यस्तै कुरामा हो। किन बेकारमा सिउकाच गर्नु, किन बेकारमा सिउसो गर्नु? इक्जाम सजिलो हुन्छ, टेन्सन छैन। N4 N3 जसले पनि पास गर्छ, नर्मल कुरा हो। सामान्य किसिमको निचियो खाइबा हुनाले चाहिँ नर्मल कन्भर्सन डेली डेली हुने कन्भर्सनहरूको मात्र हुने हुनाले चाहिँ N3 N4 pass गर्न सकिहाल्छ। अनि त्यसपछि चाहिँ सोकुइन गाइसोको बारेमा चाहिँ, रेस्टुरेन्टहरूको बारेमा चाहिँ त्यही नै रेस्टुरेन्टमा चाहिँ तपाईँले लगावसँग काम गर्नुभएको छ भने त्यहाँको ओनर अथवा त्यससँग कुरा गरेर ल म यहाँ के भन्छ तोक्ते गिनोमा रहेर काम गर्न चाहन्छु भन्नुभयो भने र त्यो भनेर एप्लाई गर्नुभन्दा पहिले अनिवार्य रूपमा इक्जाम पास हुनुहोस्। तपाईँ इक्जाम पास भएन भने काम गर्न इच्छा देखाएर मात्र पनि हुँदैन। सो तोक्ते गिनौमा नेपालबाट जापानमा आएको युवाहरूको लागि एकदमै राम्रो चान्स छ। सिउकाचु गर्नु पर्दैन। यो चाहिँ एकदमै छोटो मिठो आइडिया हो। मैले यही गर्नुहोस् भनेर भन्दिनँ है, तपाईँको सपना छ भने त्यो गर्नुहोस्। यदि तपाईँ कुनै पनि सिउसोक गर्न आफूमा जिसिन छैन तर पनि कुनै रेस्टुरेन्टमा काम गरिराख्नु भएको छ भने त्यहीँ जानुहोस्, भन्नुहोस्, ओनेगाइसिमास गर्नुहोस्। तोक्ते गिनोको इक्जाम आजै एप्लाई गर्नुहोस्, आजै दिनुहोस्, N4 आजै एप्लाई गर्नुहोस्। जिउनी गाछमा अझै पनि टाइम छ, पास हुनुहुन्छ तपाईँ, ढुक्कै छ। निहोङ्गो गाक्को छोडेपछि तुरुन्तै तोक्ते गिनोमा चेन्ज गर्नुहोस्। यो तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हो। हामी आएको नै पैसा कमाउनको लागि हो यहाँ। त्यसो हुनाले चाहिँ तोक्ते गिनो भिजा लिनुहोस्। सिउसो गर्ने भन्ने कुरा त्यस्तै हो, कठिन छ, सोचे जस्तो छैन। र के के को सिउसो गर्दा पनि कस्तोमा गर्ने, हामीले आफूले ठुलो जापानको के भन्छ बेन्च किग्यो होइन, यस्तो किरोमा ओते किग्योहरूमा हामीले सिउसो गर्न सक्दैनौँ, जत्तपत्त लिँदैन। त्योमा कति छ 25-30% भन्दा छैन सिउसेकुरिचु गाएको कोचिङको। त्यसो हुनाले चाहिँ तोक्ते गिनोको इक्जाम निहोङ्गो गाक्कोमा सेकेन्ड इयरमा लागेपछि लिइहाल्नुहोस्, N4 pass गरिहाल्नुहोस्, एउटा रेस्टुरेन्टमा आरुबाइतो स्टार्ट गरिहाल्नुहोस्, निहोङ्गो गाक्को सकेपछि ठ्याङ्ग्राङ्गै तोक्ते गिनो भिसा चेन्ज गरिदिइहाल्नुहोस्। यो दाइकाको सेमङ्गाको गएर टाइम खर्च नगर्नुहोस्। एकदमै राम्रो एडभाइस हुनसक्छ यो तपाईँको लागि। फेरि पनि भन्दैछु, निहोङ्गो गाक्को पढ्दै भएको यो भिडियो हेर्दै हुनुहुन्छ भने तुरुन्तै तोक्ते गिनोको भिजा, तोक्ते गिनोको इक्जाम पास गर्नुहोस्, N4 pass गर्नुहोस्, इन्सोक्सेनमा आरुबाइतो सुरु गर्नुहोस्, भट्टङ टङ सिउसो गर्नुपर्छ अब तोक्ते गिनोमा रहेर है। त्यही भएर चाहिँ एकदमै इम्पोर्टेन्ट भएको हुनाले चाहिँ यो भिडियोलाई चाहिँ एकदमै ध्यानपूर्वक हेर्नुहोला, सुन्नुहोला मेरो यो कुरालाई। दाइकाको साइकाको झमेला छोडिदिनुहोस्, यो बेकारको त्यो 200-300 मानको खर्च डामाडोल 20-30 लाख डामाडोल नगर्नुहोस्। दाइका गएर पनि उखाड्ने केही होइन, हामीले पनि केही उखाडेको छैनौँ। दाइकाको गएर बेकारको 40-50 लाख मात्र खर्च गरेको मात्र हो। त्यही भएर चाहिँ अन्त तपाईँको बेग्लै भविष्य छ भने चाहिँ मेरो यो कुरा सुन्न जरुरी छैन है। तपाईँले चाहिँ के सोच्नै हुनुहुन्छ, तपाईँको आफूले नै केही गर्छु भन्ने छ भने चाहिँ प्लिज दाइकाको जानुहोस् है। यदि पैसै कमाउने हो, चाँडै नै प्रगति गर्ने हो भने यो चाहिँ एकदमै तपाईँको लागि राम्रो हुनसक्छ। यो कुरा कुनै पनि नेपालीले तपाईँलाई जाने पनि सिकाउँदैन है, यति कुरा बुझ्नुहोस्। कुनै पनि नेपालीले यो ट्रिक जानेको भए पनि तपाईँलाई सिकाउँदैन है, यति कुरा चाहिँ ज्ञान राख्नु होला। म चाहन्न कि तपाईँ जापानमा पछि काम खोज्दै तछाड मछाड गर्दै पसिना पुछ्दै भिजै नपाएर नेपाल नफर्किनुहोस्, म त्यो चाहन्न। फर्किनुहोस् म चाहन्न। त्यही भएर चाहिँ तपाईँ बस्नुहोस्, जापानमै काम गर्नुहोस्, आइहाल्नुभयो राम्रोसँग गरेर चाहिँ धेर थोर पैसा कमाउनुहोस्। त्यसको लागि नै मैले यो भिडियो बनाइराखेको छु है त। र अगाडि मैले वेज लेभलको बारेमा कुरा गरेको थिएँ। यदि तपाईँसँग वेज लेभलको बारेमा कुनै पनि कन्फिडेन्स छैन भने तपाईँ थोक्ते गिनौ नभएर चाहिँ गिनौ जिस्यु भिजा लिनतिर लाग्नुहोस्। फेरि पनि भन्छु, वेज लेभलकोमा तपाईँलाई त्यति राम्रोसँग ज्ञान छैन, कन्फिडेन्स छैन भने तपाईँ चाहिँ गिनो जिस्यु भिजा लिनतिर लाग्नुहोस्, थोक्ते गिनो होइन। इम्पोर्टेन्ट। मैले यो किन भन्दैछु भने थोक्ते गिनोमा काम मन परेन भने तेन्सोको गर्दै जान्छ, तर गिनो जिस्युमा तेन्सो गर्नु पाइँदैन। तर पनि कुनै पनि हालतमा 3 देखि 5 वर्षसम्म तपाईँ जापान बस्न पाउनुहुन्छ, भिजा झर्छ। तर थोक्तेमा चाहिँ राम्रो कम्पनीमा तेन्सो गर्न सक्नु भएन भने चाहिँ तिन तर रुँदै त्यसैमा काम गर्ने हो, गाह्रो छ नि है। त्यसो हुनाले चाहिँ थोक्ते गिनो अथवा गिनो जिस्यु तपाईँले सोचसुच गर्ने हो। मेरो सल्लाह अनुसार यदि तपाईँ अगाडि मैले भनेको जस्तै अगाडि मैले कुरा गरेको थियो थर्ड नम्बरमा वेज लेभलको बारेमा त्यति कन्फिडेन्स हुनुहुन्न भने चाहिँ तुरुन्तै गिनो जिस्युकोतिर लाग्नुहोस्। That is very important for you है। त्यसो हुनाले चाहिँ गिनो जिस्युमा गएपछि 3 देखि 5 वर्षको भिजा त भट्टङ्गै आइहाल्यो नि, 3 वर्ष कम्तीमा पनि 3 वर्षको भिजा आउँछ। थोक्ते गिनोमा त नि राम्रो खाइसिया नभए पनि काम गर्नुपर्ने हुन्छ होइन, लेबर हो नि त थोक्ते गिनो भनेको त लेबर हो, यति कुरा बुझ्नुहोस्। थोक्ते गिनो लेबर, गिनो जिस्यु स्टडी स्टुडेन्ट, यति नै हो फरक। ट्रेनर भनेर बुझ्दा हुन्छ। त्यसो हुनाले चाहिँ यदि तपाईँ वेज लेभलमा चाहिँ पर्फेक्ट छैन है भन्ने हुन्छ भने चाहिँ गिनो जिस्युलाई चुज गर्नुहोस्। त्यसो हुनाले चाहिँ मैले अगाडि भनेको कुरा चाहिँ गिनो जिस्यु भिजामा आउनुभएको छ भने तपाईँ काम राम्रोसँग सम्झिनुहोस्, राम्रोसँग काम गर्नुहोस् है, दिमागमा राखेर एक स्टेप स्टेप याद गर्दै काम गर्नुहोस्। त्यसपछि तोक्ते गिनोमा चेन्ज गर्नुभयो भने फुनेहरू भयो होइन, त्यस्तो किसिमको ठुलो ठुलो कामहरूमा तपाईँलाई चाहिँ मुसेगेन भन्छ जापानिजमा, भिजा अनलिमिटेड भिजा मानौँ 3 वर्ष 5 वर्ष होइन कि 10 वर्ष 15 वर्ष पनि दिन सक्छ। That's depend on your risk है त। त्यही भएर चाहिँ गाम्बात्ती गर्नुहोस् गिनो जिस्युमा आउनेहरूले चाहिँ। र एउटा इम्पोर्टेन्ट कुरा, गिनो जिस्युमा भएर तपाईँ थोक्ते गिनोमा जानुपर्छ, इक्जाम दिनु पर्दैन, यति कुरा याद गर्नुहोस्। किनभने तपाईँ थोक्ते गिनोमा जाँदाखेरि इक्जाम दिनु पर्दैन, किनभने तपाईँ चाहिँ गिनो जिस्युमा हुँदाखेरि चाहिँ राम्रोसँग हार्डवर्क गर्नुभएको छ, स्टडी गर्नुभएको छ। त्यसो हुनाले चाहिँ त्यो थोक्ते गिनोमा भइरहेर काम गरेको कम्पनीले चाहिँ, I'm sorry, गिनो जिस्युमा रहेर काम गरेको कम्पनीले चाहिँ थोक्ते गिनोमा जाँदाखेरि चाहिँ यसले हाम्रोमा राम्रोसँग काम गरेको छ है भन्ने किसिमको कनेक्सन फिडब्याक दिने हुनाले चाहिँ तपाईँले चाहिँ इक्जाम दिइराख्नु पर्दैन, मुस्के इक्जाम दिनु पर्दैन है। गिनो जिस्युबाट थोक्तेमा जाँदा इक्जाम दिनु पर्दैन। र तपाईँ गिनो जिस्युबाट चाहिँ थोक्तेमा जाँदा खान्डी दान्ताई भन्ने एउटा त्यस्तो किसिमको कामको सर्वे गर्ने ठाउँ छ, त्यसमा चाहिँ तपाईँले 100% सौदान गर्नुपर्ने हुन्छ। बिल्कुलै सौदान गर्नुपर्ने हुनाले चाहिँ खान्डी दान्ताईमा चाहिँ सौदान गर्नु चाहिँ नबिर्सिनु होला। त्यसो हुनाले चाहिँ तपाईँ चाहिँ थोक्ते गिनोमा आउनको लागि चाहिँ कुनै पनि एजेन्सीहरूमा चाहिँ लिङ्क हुनु हुनाले चाहिँ त्यो एजेन्सीबाट चाहिँ रिफर गरेर चाहिँ तपाईँ थोक्ते गिनोबाट चाहिँ जापान आउन सक्नुहुन्छ। र तपाईँ तोक्ते गिनोमा हुनुहुन्छ र 5 वर्ष राम्रोसँग काम गर्नुहुन्छ, तपाईँ कुनै पनि किसिमको क्राइमहरूमा हुनुहुन्छ भने तपाईँलाई एजु एप्लाई गर्न पनि सक्नुहुन्छ तोक्ते गिनोबाट। र एउटा इम्पोर्टेन्ट कुरा, तोक्ते खात्सुदो नो खाइगो है, खाइगो नर्सिङहरू आउने केसमा चाहिँ जम्मा 3वटा देशबाट अहिलेसम्मको लागि भएको छ। चाइना छैन, इन्डोनेसिया, फिलिपिन र भियतनामबाट मात्र चाहिँ तोक्ते गिनो खात्सुदो नो खाइगो नर्सिङमा मात्र जापानमा ल्याउने प्रावधान छ। र हामी नेपालबाट आउने भनेको चाहिँ गिनो जिस्युमा आउने हो।
र गिनोजिसुमा चाहिँ 15वटा कन्ट्रीलाई अहिले अलाउड गरेको छ, जस्तो इन्डिया होइन, इन्डोनेसिया, उज्बेकिस्तान, क्याम्बोडिया, अनि त्यसपछि चाहिँ श्रीलङ्का, त्यसपछि चाहिँ Bangladesh, Philippine, Myanmar, Mongol, Nepal, Laos, यिनीहरू चाहिँ गिनोजिसुको भिजामा चाहिँ गिनोजिसुमा चाहिँ आउन सक्छ जापानमा। र 特定活動技能特定活動 खाइगोमा आउनेहरूको लागि चाहिँ भिजा चाहिँ मुसेगेन हुन हुनाले चाहिँ भिजाको कुनै सेगेन छैन, यति भनेर फिक्स छैन। किनभने हामी नेपालबाट चाहिँ खाइगोमा डाइरेक्ट ल्याउने प्रावधान नभएको हुनाले चाहिँ नेपालबाट तोक्ते गिनोको खाइगोमा आउने सोच्नु भएको छ भने चाहिँ अहिलेलाई चाहिँ नसोच्नु होला, किनभने त्यो प्रावधान अहिलेसम्म आएको छैन। त्यसैले चाहिँ गिनो खाचुदोमा गिनो जिसुमा चाहिँ आउनको लागि सोच्दा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र है अगाडि मैले कुरा गरेँ तोक्ते खाचुदोको बारेमा, तोक्ते गिनोको बारेमा। तोक्ते गिनोमा चाहिँ नेपालबाट पनि ओके। तोक्ते गिनोमा चाहिँ सायद 9वटा कन्ट्रीहरू राखेको छ अहिले, भियतनाम, फिलिपिन, क्याम्बोडिया, चाइना, अनि त्यसपछि इन्डोनेसिया, थाई, म्यानमार, नेपाल र मङ्गोल। हामी नेपालबाट आउनु भनेको अगाडि भनेको गिनो जिसु अथवा तोक्ते गिनोमा आउने हो। खाइगोमा चाहिँ नेपालबाट डाइरेक्ट आउने प्रावधान चाहिँ अहिले छैन। अगाडि भनेको जस्तो तोक्ते गिनो खाइगोमा चाहिँ आउन नमिल्ने भनेर भने मैले नेपालबाट होइन, नेपालबाट डाइरेक्ट ल्याउने प्रावधान चाहिँ छैन है। तर जापानमा भएको रिउगाक्सेले खाइगो पढेर चाहिँ खाइगो फुकुसी पढेर सिउसोको गरेर थोक्ते गिनो भिजा लिन चाहिँ सक्छ है। यहाँनिर नझुक्यौँ। हामी विदेशबाट आउँदाखेरि चाहिँ तोक्ते गिनो र तोक्ते गिनो खाइगो भनेको फेरि बेग्लै कुरा हो है। यति कुरा याद गरौँ। तोक्ते गिनोमा आउन पाउँछ नेपालबाट, गिनो जिसुमा नेपालबाट आउन पाउँछ है, तर तोक्ते गिनो खाइगोमा नेपालबाट आउन पाउँदैन। तर तोक्ते गिनो खाइगोमा चाहिँ यहीँ भएको रिउगाक्सेहरूले खाइगो फुकुसी पढेर चाहिँ इक्जाममा पास भएपछि तोक्ते गिनो खाइगोमा चाहिँ काम गर्न सक्छ। बुझ्नुभयो? फेरि एकपटक भन्छु, तोक्ते गिनो खाइगोमा नेपालबाट एप्लाई गर्न मिल्दैन, तर नेपालबाट एप्लाई गर्न मिल्ने भनेको गिनो जेसु र तोक्ते गिनोमा आउन मिल्छ, सुरुमा मैले भने है। र तोक्ते गिनो खात्सुदो तोक्ते खात्सुदो खाइगोमा चाहिँ नेपालको स्टुडेन्टहरू जापानमै छ भने रिउगाक्सेहरू उसले चाहिँ एप्लाई गर्न पाउँछ। इनकेस N4 pass हुनुपर्छ है, अनि त्यसपछि चाहिँ तोक्ते गिनो खाइगो पढेको हुनुपर्छ र त्यसको इक्जाम पनि पास गरेको हुनुपर्छ। यति भनेपछि पक्कै पनि बुझ्नुभयो होला। यदि तपाईँ जापानमै हुनुहुन्छ, खाइगो पढ्नु भएको छ र तोक्ते गिनो नो खाइगोमा हुनुहुन्छ भने यदि तपाईँले चाहिँ खाइगो फुकुसी नो कोक्का सिकेन गोकाको गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ खाइगोको प्रो भनेर भन्ने गर्छ, नाम दिने गर्छ है। यो भनेको तपाईँको लागि एकदमै राम्रो कुरा, यो मेहनत गर्नुभयो भने हुने कुरा हो। यसको लागि भिजा पनि मुसेगिन हुनसक्छ, भिजा अनलिमिटेड आउन सक्छ, तपाईँलाई फिक्स हुँदैन। 5 वर्ष 3 वर्षको कुरै नगरौँ है, तपाईँले पिआर पाउने चान्स बढी हुन्छ जापानमा। ड्याङड्याङ्गै खाइगो पढौँ, स्यालेरीको कुरा नगरौँ, बसाइको कुरा गरौँ, स्यालेरी जतिसुकै होस् न, काम त गर्नु पायो नि राम्रोसँग, त्यही नै हो। सो आजको भिडियो चाहिँ थोक्ते गिनो खात्सुदो, थोक्ते गिनो गिनो जिसु र तोक्ते गिनो खाइगोको बारेमा कुरा गरेँ। यदि तपाईँले नबुझेको कुराहरू केही भयो भने कमेन्टमा भन्नुहोला, म स्पष्टसँग कमेन्टको रिप्लाई गर्नेछु। र यदि अझै पनि विस्तृत रूपमा जान्न मन लाग्यो भने चाहिँ मलाई कमेन्टमा भन्नुहोला, म फेरि नेक्स्ट भिडियो बनाउने प्रोसेसमा लाग्नेछु। अब चाहिँ कसैको भिडियोमा गएर चाहिँ सायद ल खाइगोको बारेमा भनिदिनु न, ल तोक्ते गिनोको बारेमा भनिदिनु भनेर अब चाहिँ तपाईँले कसैलाई सोध्नुपर्छ जस्तो मलाई लाग्दैन यो भिडियो हेरेपछि। त्यसो हुनाले चाहिँ मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् अनि यस्तै भिडियोहरू बवाल बवाल भिडियोहरू हेर्नुहोस्। Thank you for watching, see you on next time on next video. खुसी लाग्यो तपाईँको, फेरि पनि फलोवर्स बढिरहेको छ मेरो ट्याङ्की ट्याङ्क। मलाई लाग्यो कि कसैले मेरो भिडियो रुचाउँदैन भनेर, तर रुचाउने मान्छेहरू धेरै हुनुभयो। मेरो फलोवर्सहरू बढ्दै गएको हुनाले चाहिँ एकदमै खुसी छु म। तपाईँहरूको इच्छा अनुसारकै भिडियो बनाउन सकेको छु जस्तो मलाई लागेको हुनाले चाहिँ नेक्स्ट टाइम नेक्स्ट भिडियो एकदमै अझ रोमाञ्चक रोमाञ्चक टपिकहरू, तपाईँलाई ज्ञान मिल्ने खालको कुराहरू चाहिँ म गर्दै जानेछु। Keep support me, I support you. Okay, त्यही हुनाले चाहिँ आजलाई चाहिँ यति नै भिडियो टुङ्गाउन चाहन्छु। नबुझेको केही भए चाहिँ कमेन्ट गर्नुहोला। Thank you for watching. See you on next video. Thank you guys.